स्वागत छ।
नमस्कार तपाईलाई अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण देश विदेशमा छरेर रहेका नेपाली जनतालाई भनौँ अथवा जो जो व्यक्तिले मैले गिबिनाको बारेमा बोलेको छु नि, राम्रो कुरो बोल्दा पनि गाली गरिराखेको छ क्या, त्यस्ता व्यक्ति भनौँ अथवा त्यस्ता कपुत छोराछोरीलाई चाहिँ मेरो नमस्कार छैन। जसले मलाई माया गर्छ, साथ सपोर्ट दिन्छ, हौसला दिन्छ, गुड भन्छ अथवा मैले बोलेको कुराहरू बुझ्छ नि साँच्चीकै, त्यस्तो व्यक्तिलाई चाहिँ नमस्कार के। जो हत्यारा, गुन्डा, पापी, बलात्कारी, भ्रष्टाचारी चाहिँ यस्तालाई चाहिँ मैले नमस्कार भनिनँ। राम्रो मान्छे म जस्तै रूपक बाँसुरीको जस्तै स्वच्छ भाव भएको, मन भएको इमान्दार व्यक्तिलाई मात्र मेरो नमस्कार, अरूलाई चाहिँ खेर नजाओस्। त्यो यो भिडियो हेरिराखेको छ भने त्यस्ता व्यक्तिलाई चाहिँ मैले नमस्कार भन्न चाहिनँ। यिनीहरूलाई चाहिँ हामीले तल लाउनुपर्छ, ठेगान लाउनुपर्छ,
तर तपाईँले जसरी यति बेला आक्रोशित रूपमा सुरुवाती चरणमै प्रवेश गर्नुभयो, मत राख्न पाइन्छ त? तपाईँले गिबिनाको आमाको अथवा त्यो घटनालाई लिएर टिक्का टिप्पणी गर्दै गर्दा त्यसको पक्ष विपक्षलाई दर्शकले केलाउन नपाउने?
खेलाउनु पाइन्छ। राम्रो कुरा गर्दा गर्दा पनि को आयो, को पागल आयो, यस्तो उस्तो भनेर गाली गर्न पाउँछ त? तिनीहरूले बुझ्दैन, रूपक बाँसुरी को भने बुझ्दैन। गिबिनाको भन्दा बढी समाजसेवा गर्ने रूपक बाँसुरी हो। 2 करोड यो काठमाडौँमा मान्छेले घर बनाउनु चाहन्छ, जग्गा बेचेर मैले गरिब दुखी सबैको लागि समाजसेवा गर्दै अघि बढिराखेको थिएँ। अब मैले गिबिनाको बारे बोलेँ, राम्रो बोलेँ नि त, मैले गिबिनालाई सम्झाउन बुझाउनको लागि बोलेँ, उहाँलाई हौसला दिनको लागि यताउति नहोस्, आमा मरेपछि भाइ बिते, भाइ बितेपछि गिबिना पनि नबितोस् भनेर मैले बुझाउन खोजेको हो नि त। तर यी मूर्खहरू, यो पट मूर्खहरूले बुझेन, रूपक बाँसुरीलाई उल्टे गरेर आएछ। अनि यिनीहरूलाई मैले किन नमस्कार गर्ने? गर्दैन। जसले मेरो भावना बुझ्छ, रूपक बाँसुरी भने यस्तो हो, सही हो भन्छ, अथवा उनीहरूले मेरो मनको कुरा बुझ्छ भने मैले त्यस्ता व्यक्तिलाई मात्र नमस्कार गर्न चाहे भनौँ, अथवा अपराधी, हत्यारा, गुन्डा गर्ने, बलात्कारी, भ्रष्टाचारी, यस्ता ठग, यस्ता चोरहरूलाई त मैले नमस्कार गर्छु त। त्यो चोरै हो भन्छु, त्यो भ्रष्टाचारी भन्छु, बलात्कारी हो भन्छु नि त, म त गर्दिनँ नि त। त्यही भएर मैले यो कुराहरू गरेँ हो। सुरुमै आक्रोश आएको कारण म
अब तपाईँ समाजसेवी पनि भन्नुहुन्छ, तपाईँले नै भन्नुभएको त्यो टिप्पर ड्राइभरलाई यदि मेरो आमा मारेको भए म त्यसलाई जिउँदै जलाउँथेँ, टिप्परमै राखेर जलाउँथेँ। त्यो समाजसेवी व्यक्तिले बोल्ने शब्द त्यो हो?
होइन त, होइन।
कसरी हो?
तपाईँको आमा कुनै टिप्पर चालकले मार्यो भने के गर्नुहुन्छ, के भन्नुहुन्छ?
त्यसको समाधान खोजिन्छ।
समाधान
जलाउनु नै समाधान हो त? घटनाको समाधान हो? एउटा मर्यो अर्कोलाई नै मार्नै पर्ने भन्ने हो त?
मार्नुपर्छ। मेरो आमालाई यसरी टिप्पर चालकले मारेर म त्यहीँ छु, मलाई त्यहाँ अरूले सपोर्ट गर्छ अथवा गरेन भने म त्यसलाई सिधै मारिदिन्छु, मारिदिन्छु, सिधै काटिदिन्छु म त्यस्ता ड्राइभरहरूलाई, त्यस्ता चोर हरामीहरूलाई।
कसरी भयो समाजसेवा?
एउटा लेन लाइन के भन्छ, जेब्रा क्रसिङ, जेब्रा क्रसिङमा हतार होस् या नहोस्, हतार भयो भन्दैमा त्यसले ख्याल गर्नु पर्दैन, त्यसको दिमाग खुसी हो, त्यो ड्राइभर पागल हो। मासाला यार, हामीले पनि त बाइक चलाउँछौँ, मैले पनि त गाडी चलाएको छु नि त यार, मैले कार चलाएको छु, बाइक चलाएको छु। खोइ 8-9 वर्ष हुँदासम्म मैले एक्सिडेन्ट गरेको छैन, मैले कसैलाई मारेको छैन, तर यस्ता घटना घटेको घटै छ नि त। यिनीहरूका लापरवाही, यिनीहरूका खुवाई पनि हुन्छ होला क्या। खुवाई भनेपछि जाँड, रक्सी, गाँजा, चुरोट भनौँ अथवा नसायुक्त सेवन गरेर ए आनन्द लिने मान्छे त्यहाँ जेब्रा क्रसिङमा गइरहेछ भने ठक्कर दिए पनि आनन्द लिने स्वभावका कतिपय चोर ड्राइभरहरू हुन्छ जस्तो लाग्यो मलाई। नत्र भने मैले 8-9 वर्ष चलाउँदा एकजनालाई मैले हानेको छैन, तिनीहरूले किन हान्छ पटक पटक? तिनीहरूले मात्र होइन कि धेरै ठाउँमा घटना भएको छ, किन हानिराखेको छ? ठिक्क लिमिटले चलायो भने त मान्छे मर्दैन नि त, मर्छ
ड्राइभरले चलाउँदै गर्दा अर्थात् सवारी साधन चलाउने प्रयोग गर्ने व्यक्तिले अर्कोलाई क्षति पुर्याउँछु भनेर कहिले चलाएको हुन्छ? आफ्नो गन्तव्यमा पुग्नको लागि चलाएको हुँदैनन्। कसरी बोलिराख्नु भएको छ तपाईँ?
हो। तर जस्तो सुकै भए पनि तपाईँको सवारी दुर्घटना भनेको हुँदै हुनु भएन। या म ड्राइभर अथवा जेसुकै होस्, मेरो गल्ती हुन पनि भएन, अर्काले गल्ती गरेको छ भने पनि हामी पनि बच्न पर्यो कि। अर्को गल्ती छ ल, त्यो जेब्रा क्रसिङमा गिबिनाको आमा हतार हतार गरेको गएको देखिन्छ होइन, तैपनि त्यो ड्राइभरले ब्रेक लाएर ढ्याङ्ग ब्रेक लाएर त्यो आमालाई बचाइदिएको भए वा भन्ने ड्राइभर हुन्थ्यो कि।
बचाइदिएको भए त यति धेरै।
इमर्जेन्सी ब्रेक लाउनु सिक्नु पर्दैन, इमर्जेन्सी ब्रेक लाउनु सक्नु पर्दैन, अथवा त्यो स्पिड नकुदाइ ठिक्क कुदाएको भए के जान्थ्यो? त्यो मासाले छिटो छिटो कुदाएरै नै हो। हामीले सुन्नुहोस्, म सिधा कुरो भनिदिन्छु, 20-30 स्पिडमा मात्र कुदाउँछौँ भने कसैलाई ठक्कर दियो छोयो भने मान्छे ढल्छ, ऊ जुरुक्क उठ्छ। आखिर गिबिनाको आमालाई हानेको भए भने जुरुक्क उठ्थे, उहाँ हिँड्थे, अरू हाँस्थे, अथवा उहाँको बुढाले पनि त्यहाँ बुढा नि सँगै थिए भन्ने कुरा आएको छ नि त। ए बुढी तिमी किन हतार गरेको, हेर त ट्रकले टिप्परले ठक्कर दियो, धन्न तिम्रो ज्यान गएन भन्थे नि त। अब 40-50 स्पिडमा कुदायो भने के हुन्छ, ठ्याक्क हान्छ मान्छे, त्यो मान्छे हस्पिटल जानै पर्छ। जब 60 70 80 स्पिडमा जान कसैले त्यो सवारी साधन चलायो नि, के त्यहीँ मर्छ कि हस्पिटल जानुपर्छ, थोरै बाँच्ने सम्भावना हुन्छ। त्यो 80 भन्दा नि माथि भयो भने ठाउँको ठाउँ मृत्यु हुन्छ, हस्पिटल जानु नि पर्दैन। यस्ता कुराहरू हुन्छ कि। त्यही भएर हामीले कहिलेकाहीँ ट्राफिकको चेकिङ परेर चिट काटेका छौँ भने तपाईँको त्यहाँ ट्राफिकले शिक्षा दिँदाखेरि ढिलो गए भन्न सकिन्छ, छिटो गए भन्न सकिन्न भन्ने कुरा हुन्छ। अब यहाँ मेल त दुवैमा खाएको छ, आमाले छिटो छिटो बाटो काट्न लागेको होइन, टिप्परले पनि छिटो चलाएर कहाँ जान खोजेको थियो त्यो मूर्ख।
हो हो
तर के भने जेब्रा क्रसिङ भनेको त हामी मानवको हो नि त।
हो।
जेब्रा क्रसिङमा पनि बाटो काट्न खोज्दाखेरि हाम्रो नेपालको आमा बिताउनु पर्छ भने त्यस्तो ड्राइभरलाई मैले नकराउने ममा आक्रोश हुँदैन। मेरो आमा छ भने आज गिबिनाको आमा भएर गिबिना अहिले बेहोसीमा छन्, छटपटिएकी छिन्, उनको कहिले होस खुल्छ कहिले खुल्दैन। मेरो भए मैले त्यो टिप्पर चालकलाई मैले मार्दिनँ, मार्छु, कानुन सानुन खलीबली, कानुनको मलाई मतलब हुँदैन, मारिदिन्छ मैले।
तर उनले पनि मार्छु नै।
फेरि मैले त मारिदिन्छु, फेरि मेरो आमालाई चाहिँ त्यसरी हान्यो भने हानिदिन्छु, मारिदिन्छु म, सिधै जे पनि गर्न सक्छु मैले। त्यही भएर सचेत हुनुपर्छ ड्राइभरहरूले। ड्राइभरहरूको सोच यस्तो कलङ्क छ, राक्षसीपन छ भने अब यो सिकाएको पनि हुनसक्छ कसैले होइन, अथवा यो नेपालको कानुनले पनि अलिकति बिगारेको छ। मान्छे मार्दाखेरि 5 लाख तिरेर 30-35 दिन थुन्ने देखेपछि छुट्टिन्छ, सिद्धो खलीबली भन्ने कुराहरू छ नि त।
हो।
सकेसम्म 5 लाख होइन 5 करोड हुनुपर्छ, 50 लाख हुनुपर्छ, 1 करोड हुनुपर्छ। तिनीहरूले त ताल परे एकछिनको लागि हान्यो नि हान्यो नि होइन। हामीले बुझ्नुपर्छ कोही मान्छे छैन यताउति, उसलाई छेक्ने बचाउने तान्ने थुतेर त्यो हानिसकेपछि त्यो छैन भने घाइते मात्र छ भने तिनीहरूको हृदय नै खराब छ कि सोच पापी हुन्छ कि तिनीहरूले कसरी हुन्छ ब्याक गरेर हुन्छ कि सिधै अगाडि बढाएर हुन्छ कि जसरी हुन्छ यिनीहरूले किचेर मारे नै सोच बोके यस्ता राक्षसी प्रवृत्तिको सोच बोकिसकेको हुन्छ कि धेरै ड्राइभरहरूले।
तर घटना दुर्घटना त भवितव्य हुने हो, अर्थात् त्यो कुरा कसैले कल्पना गरेको हुँदैन, अकल्पनीय हुने हो। त्यस्ता कुरालाई तपाईँले यसरी जुरुक्क उचालेर यो चाहिँ यस्तो हो भनेर एकलौटी निर्णय अर्थात् एकलौटी न्याय दिने प्रयास गर्दै गर्दा तपाईँमाथि उठेका गम्भीर प्रश्न चाहिँ कसरी सामना गर्नुहुन्छ?
हो, घटना भवितव्य हुने हो, हुन्छ, मलाई पनि थाहा छ। तर मैले पनि अघि भनिसकेँ नि त, छिटो कुदाउनाले त्यो मृत्यु भएको हो कि लापरवाही भनिन्छ त्यसलाई। त्यो बिचमा के के भयो, कसो भयो, त्यो ड्राइभरले के सेवन गरेको थियो कि थिएन, अथवा त्योसँग लाइसेन्स थियो कि थिएन। हुन त लाइसेन्स भएकोले पनि मान्छे मार्छ, नभएकोले पनि मान्छे मार्छ। तर के कस्तो हो त्यो अनुसन्धानको प्रक्रियामा छ। ड्राइभरलाई थुनिसकेको होला, हिरासतमा राखिराखेको होला होइन, अनुसन्धान भइराखेको छ।
अनुसन्धान भइरहेको छ।
सवारी दुर्घटना हुन्छ, एउटै उछेरमा सुतिसकेपछि घोडा लाग्छ, जाम छ, भिडभाड छ।
हो।
अनि यो कुरो के हो भने पटक पटक मान्छे मरेको मरेछ, अलिकति ख्याल गर्नु पर्दैन, तपाईँले भन्न सक्नु पर्दैन, आवाज उठाउनु पर्दैन, तपाईँ मिडियाबाट मैले उठाउनु पर्दैन, म उठाउँछु, राज्यले सरकारले ध्यान दिनु पर्दैन। जेब्रा क्रसिङबाट मान्छे मरिसकेपछि पटक पटक जेब्रा क्रसिङमा नि मान्छे मरेको छ भने त्यहाँ आकाशे पुल हुनु पर्दैन,
सबै ठाउँमा सम्भव छ सर।
आकाशे पुल हुनु पर्दैन, आकाशे पुल लाग्नु पर्दैन। ठाउँ ठाउँमा मान्छे यार बाटो काटेको छ, जेब्रा क्रसिङमा बाटो काट्दा गाडी गुडेको गुडै छ। हामी बाटो जेब्रा क्रसिङमा काट्दै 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 छौँ भने त्यसले त टक्क आएर ड्राइभरहरूले बस चलाउनेहरूले त ठ्याक्कै रोक्नुपर्छ नि त। ओहो यहाँ त मान्छे बाटो काट्दैछ भनेर रोक्नुपर्छ नि त। मैले रोक्छु, मैले कहिले पनि मैले बाइक चलाउँछु नि त, जेब्रा क्रसिङले बाटो काट्दैछन् कसैले भने, कोही व्यक्तिहरूले भने, म पहिला सुरुमा जेब्रा क्रसिङ होस् नहोस् के मैले उनीहरूलाई पहिला सुरुमा कटाउँछु के। मान्छेले मात्र होइन, त्यहाँ पशुपन्छीले कुकुर बिरालोले बाटो काटेछ भने मैले जोगाउँछु यार। त्यहाँ मान्छे बाटो काट्दाखेरि अलिकति होस गर्नु पर्दैन, ख्याल गर्नु पर्दैन। यहाँ चाहिँ सरासर त्यही ड्राइभरको दोष हो भनौँ, अथवा एउटा कुरो के हो भने काललाई दोष नदिने बाटो भने जस्तो नि हो। तर सकेसम्म त्यो ड्राइभरले ख्याल गरिदिएको भए, अलि बिस्तारै चलाएको भए ती आमा गिबिनाको आमा बाँच्थिन् पक्कै पनि। यो समस्या यो दुःख कसैलाई पनि पर्दैन।
रूपक सर, तपाईँको यो भिडियो सम्भवतः गुरुहरूले नै हेर्नुहुन्छ, धेरै सवारी साधन चलाउने अर्थात् ड्राइभरहरू धेरै हुनुहुन्छ। उहाँहरूले सवारी साधन चलाउँदा तपाईँले भन्नुभएको जस्तो एक्कासी लाएर मान्छेदेखि लिएर ड्याममा हानेको पनि हुँदैन। त्यो घटनालाई यसरी तपाईँ जस्तो बुद्धिजीवी समाजसेवी व्यक्तिले उत्तेजित गराउँदा, असला त्यसलाई उचाल्दै गर्दा तपाईँको आवाजले भोलि समाजमा नकारात्मक घटना घट्यो भने जिम्मेवारी को हुन्छ?
एउटा घटना भए पो हामी उत्तेजित नहुने त भने, लम्मै काट्ने हो त्यो ड्राइभरहरूलाई छिनाउने हो, काट्ने हो। अस्ति शेषमती तारकेश्वर 8 मा पनि घटना घट्यो।
हो।
एउटा बसको ड्राइभरले स्पिड कुदाएकै कारण त्यो मिनटाटामा ठक्कर भएर भनौँ अथवा त्यो मिनटाटा नजिक रहेको ठाउँमा आएर ती 3 जनाले ज्यान गुमाएको अवस्था छ भनौँ, अथवा 2 जनाले ठाउँको ठाउँ घटनास्थलमै ज्यान गुमाए।
हो।
रगतको धारो थियो, त्यहाँ हेर्न जाँदा पशुपन्छीको रगत काटेको जस्तै मान्छेको रगतको धारो थियो। एकजनालाई टिचिङ हस्पिटलमा लगेको भनेको थियो, गोडा भाँच्यो रे। अब त्यो मान्छे बाँचे कि मरे कि के भयो कसो भयो मैले बुझ्न जान भ्याएको छैन होइन।
होइन, त्यो घटना भएको ठाउँमा तपाईँहरू जस्तो व्यक्ति भयो भने त त्यहाँ अर्को दुर्घटना हुन्छ त, अर्को घटना हुन्छ त। 3 जना मर्यो, ल ठिक छ, एउटा भवितव्य हो, भोलि जसलाई पनि पर्न सक्छ। फेरि तपाईँ त होइन, त्यो ठाउँमा रूपक सर, त्यो ठाउँमा तपाईँ भइदियो भने त तपाईँले त अर्को विदण्ड मचाउने रहेछ त फेरि।
भवितव्य भन्ने भएन के सर, भवितव्य भन्ने नै भएन भने मचाउँछ, मचाउनु पर्दैन भने ठिक्क चलाउनु पर्यो। मेरो कुरो हो कि यो काठमाडौँ सहरमा ठिक्क चलाए पनि केही फरक पर्दैन भनौँ, अथवा हामीले पोखरामा पनि ठिक्क चलाउन सक्छौँ नि त। गिबिनाको आमालाई जलाउने ड्राइभरले पनि ठिक्क चलाए भए के जान्थ्यो कि ठ्याक्कै ब्रेक हान्न सक्नु पर्यो। जो छिटो भयो भने के आमा हतार गऱ्यो भने त्यो टिप्परले ठ्याक्क ब्रेक हान्न सकेको भए आमा बाँच्थ्यो नि त। त्यही आमा मरेको कारण उसका छोरा पनि मऱ्यो नि त त्यो आमाको, होइन?
हो। हो।
त्यस्तै हो, जहाँसुकै हो सवारी दुर्घटना ठिक्क चलायो भने काहीँ पनि क्षति हुँदैन के, हतपत। क्षति भएपछि त रिस हुन्छ, आक्रोश हुन्छ, जसले जे पनि गर्न सक्छ। तपाईँको त्यहाँ पनि त्यो ड्राइभर भागेको होला पोखरामा पनि, त्यही भएर बाँच्यो, न त त्यसलाई सिधै ट्रकमा राखेर जलाउँथे। यहाँ हाम्रो तारकेश्वर 4 शेषमती 8 काठमाडौँमा पनि होइन, नजिकै लाम्बाघरमा दुर्घटना भयो नि, त्यहाँ ड्राइभर नभएको भए, खोलै खोला नभएको भए त्यसलाई पनि सिधै त्यो बस जसरी तोडफोड गरेको थियो नि त्यही बसभित्र आएर आगो लगाइदिन्थे।
अब त्यसरी भन्दै गर्दा तपाईँहरूमा मानवता देखिन्न, मानवता हुँदैन। समाजसेवी भन्नुहुन्छ, आफै फेरि समाजलाई अराजकतर्फ लैजानुहुन्छ। कसरी तपाईँहरूलाई चाहिँ अर्थात् तपाईँलाई चाहिँ समाजसेवी हो भनेर हामीले विश्वास गर्ने?
के समाजसेवी भनेर ड्राइभरले भनौँ अथवा छिटो छिटो चलाएर मान्छे मार्छ कि हामीले मानिदिइरहनु पर्ने, ठिक हो सही हो भनिदिनु पर्ने। मैले
दुर्घटना भवितव्य हुने हो, त्यसलाई उत्तेजित नबनाउनुहोस् न।
स्पिड कुदाएर लापरवाहीको कारण दुर्घटना हुन्छ, त्यो ठिक हो सही हो भनिदिनु पर्ने, तर त्यहाँ बोल्न चाहेन।
तपाईँ जस्तो व्यक्ति भयो
कसैले बोल्न चाहेका छैनन्। काठमाडौँ तारकेश्वर 8 का मेयरले पनि बोल्न चाहेनन्
काठमाडौँको घटनामा
काठमाडौँ घटनामा। त्यहाँ पोखराका मेयर त आएकै छैनन्।
होइन, त्यो पोखरामा जुन ठाउँमा घटना घट्यो
यो कानुन छ भनेर लापरवाही गरेर हुन्छ त भने मेरो कुरो चाहिँ हो। दुर्घटना हुन्छ, नहुने होइन। मैले चलाएको भोलि मेरो बाइकबाट नि एक्सिडेन्ट होला, मान्छे मर्न सक्ला, तर मैले त अलिकति सचेत हुनु पर्यो त भने। मैले त ओहो मेरो ज्यानलाई जसरी माया गर्छु, सुरक्षित गर्छु, त्यसरी अर्काको ज्यानलाई पनि ज्यान हो भन्ने तरिकाले मैले यातायात चलाउनु पर्यो भन्ने मेरो कुरा हो कि।
भनेपछि तपाईँको ठक्करबाट कसैको मृत्यु भयो भने तपाईँलाई त्यहीँ राखेर जलाइदिए भयो,
हुन्छ, जलाइदियो हुन्छ,
स्वीकार्नुहुन्छ?
स्वीकार्छु म, कसैले मार्दिनँ, म कमिला नमरोस् भनेर यातायात चलाउँछु, बाइक चलाउँछु, म केही पनि मार्दिनँ। मेरो मन पवित्र, मैले सोध्छु नि त, त्यस्तै भयो भने मैले त्यसरी बाइक चलाउँछु अथवा त्यसरी गाडी चलाउँछु, त्यसरी कार चलाउँछु के।
होइन, घटना कहिले घट्छ होला, अपरझट घट्छ, कहिलेकाहीँ तपाईँले नदेखेको ठाउँमा एक्कासी फुत्ता आयो भने घट्ला। त्यस्तो ठाउँमा भनेपछि तपाईँले भन्नुभयो भोलि रूपक बाँसुरीबाट सवारी साधन चलाउँदा कसैलाई ठक्कर दिएर अर्थात् कसैको मृत्यु भयो भने रूपक बाँसुरीलाई त्यहीँ राखेर जलाइदिए भयो, बाँधेर जलाइदिए भयो।
जलाइदियो छ, म मार्दै मार्दिनँ। 100% मेरो मन पवित्र छ, म समाजसेवी हो, ममा दैव छ, ममा धर्म छ। मैले जब मेरो मन पवित्र राखेँ मलाई कुनै बेला पनि त्यस्ता समस्याहरू पर्दैन, पर्दै पर्दैन, 100% पर्दै पर्दैन कि। मैले जस्तो सुकै मान्छेले बाटो छिटो काट्छु, ब्रेक लाउँछु, रोक्छु होइन, जसरी पनि के मैले बचाउँछु बचाउँछु के।
हो,
मान्छेको माया छ के ममा सर, ममा माया छ, दया छ, धर्म छ, मेरो मन पवित्र छ। मलाई थाहा छ कि मैले केही गरी दुर्घटना गरेँ, मैले कसैको हात गोडा भाँची अथवा केही गरी त्यस्तो यति मान्छेलाई लाग्यो, चोटपटक लाग्यो भने मैले उसलाई उठाएर हस्पिटल लानु पर्ने मसँग एउटा ऊ छ के, धर्म छ, मानवता छ, माया छ, दुःख लाग्छ, मैले लैहाल्छु उहाँहरूलाई।
मानवता छ।
म त्यसरी मान्छे मार्ने गरी हान्दै हान्दिनँ, केही गरी सानोतिनो घटना घट्ने तरिकाले मेरो दुर्घटना हुन्छ। मैले ठिक्क 30-40 स्पिडभन्दा बढी कुदाउँदै कुदाउँदिनँ छिटो होइन, मलाई छिटो कहीँ पनि जानुहुन्न, म हतार गर्दिनँ। मैले उनीहरूलाई केही गरी छोयो उनीहरूकै कारणले, अरूकै कारण के, जो हिँड्ने यातायात, के भनौँ न बाटोघाटोमा हिँडिरहेका साधारण जनताहरू हुनुहुन्छ नि, उहाँहरूलाई मैले बचाउनै खोज्छु नि त।
हो।
अनि उनीहरूलाई केही गरी उनीहरूकै कारण गलत भयो भने मैले उनीहरूलाई हस्पिटल लान्छु अथवा के गर्छु कसो गर्छु, सकेसम्म हस्पिटलै जानु नपर्ने गरी त्यस्ता समस्याहरू आउँछ, नभए केही पनि आउँदैन। त्यस्तै सोच मैले राखेको जस्तै सोच राख्यो भने यहाँ केही पनि हुँदैन, कसैलाई केही पनि हुन्थेन। आज गिबिनाको आमा पनि मर्नुहुन्थेन, यो चाहिँ 100%।
अब गिबिनाको आमाको विषयमा तपाईँले जसरी आक्रोश पोख्दै गर्दा सम्भवतः धेरै नेपालीहरू यति बेला एउटा हातमा सिप छ त, ड्राइभिङ सिप छ भनेर अर्थात् ड्राइभिङ पेसाबाटै आफ्नो जीविकोपार्जन गरिरहेका छन्, ती व्यक्तिले पनि त यो भिडियो हेर्छन् होला, ती व्यक्तिलाई के बिच्ला भन्ने कुरा तपाईँले सोच्नु पर्दैन?
किन सोच्ने, किन सोच्ने? यो त सरकारले हेर्छ, राज्यले हेर्छ, यो विश्वका मान्छेले हेर्छ, त्यो ड्राइभरहरूले हेर्छ, सबले हेर्छ के। म पनि एउटा ड्राइभर हो त, म बाइक चलाउनु भनेपछि बाइक ड्राइभर हो, म भोलि कार चलाउँछु कार ड्राइभर हो, चलाएको पनि हो। सचेत हुनु पर्यो क्या ड्राइभरहरूले, ड्राइभरहरूले सचेत हुनु पर्यो। किन ब्याक ब्याक गरी गरी मारेको छ, यस्ता घटनाहरू आएको छैन र भने।
त्यो त भनिन्छ त।
यो कानुनै गलत भयो के, यो कानुनै गलत भयो। तपाईँको मान्छे मारेपछि 35 दिन थुन्ने नि, 5 लाख जरिमाना तिर्ने, क्षतिपूर्ति दिने, 5 लाखको ज्यान हो हाम्रो। म भोलि गएर 5 अर्ब 5 करोड 5 खर्ब यो विश्वको धनी बन्न सक्छु नि त। म मेरो केही गरी दुर्घटना भयो, म बङलङ्ग लडी, मलाई टिप्परले हान्दियो अथवा बसले हान्दियो अथवा कारले हान्यो अथवा बाइकले हान्यो, म बङलङ्ग ढलेँ, बेहोस भएँ, एकछिनलाई मलाई हस्पिटल लग्यो भने बाँच्छु, अथवा एकछिनपछि मेरो होस खुल्छ भने त्यसलाई ब्याक गर्ने अथवा अगाडि गएर खिच्ने, किचिदिने, यस्ता दिमाग मती भ्रष्ट भएको पैसाको लागि स्वार्थ भावना बोकेका ड्राइभरहरूको लागि के तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ?
सपोर्ट होइन, मैले एउटा घटना होइन गरेको होइन, मैले एउटा घटना घटिसकेपछि
तपाईँले सपोर्ट गर्नुहुन्छ? यिनीहरूलाई त के गर्ने? यिनीहरूलाई त त्यहीँ मार्ने, त्यहीँ काट्ने, त्यहीँ तिनीहरूलाई त त्यहीँ जलाउने हो के? जलाउने हो।
कसरी?
पब्लिक मिलेपछि त्यो 1000 जना अथवा 500 जना अथवा 100-200 जना भन्दा बढी पब्लिक मिल्यो भने जलाउँछन्, 100% जलाउँछन्। मैले पनि, म एउटा बुद्ध धर्म माने जस्तो व्यक्ति हो, म एउटा भगवान् जस्तो मन भएको मान्छे हो नि। तर एउटा घटना होइन, पटक पटक यस्तो घटना घटिराख्दाखेरि चुप लाएर त मैले बस्दिनँ नि त। यस्तो भइदियो हुन्थ्यो, यस्तो हुनुपर्छ भनेर मैले बोल्छु बोल्छु बोल्छु। तपाईँले समाजसेवी भन्नु या नभन्नु, मलाई कसैले भन्नुहोस् नभन्नुहोस् मतलब छैन। तर मलाई मेरो आमा बाउले जन्म दिए, मेरो बाउ आमा पनि राम्रो हुनुहुन्थ्यो, म पनि राम्रै बन्छु, अथवा म जन्मेपछि मेरो पनि मृत्यु हुन्छ। म मरेर जानुभन्दा अगाडि नेपाली जनताको लागि भनौँ अथवा यो विश्वको जनता नै मैले उहाँहरू सबैको लागि प्यार गर्छु, सबैको लागि भलो कुरा गर्छु, भलो बोल्छु, नराम्रो कुराहरू गर्दिनँ, बोल्दिनँ। त्यही भएर यस्ता कुराहरू मैले बोल्न चाहेको हो, भनेको हो। यताउति अब यो आवेग त आइहाल्छ नि। एउटा आमा नमर्दिएको भए गिबिनाको भाइ मर्थेन। यति बेला गिबिना बेहोसी छन्, छटपटिएकी छिन्। तर भन्न चाहन्छु मैले गिबिनालाई, होइन, गिबिनाजी सधैँभरि छटपटिएर रोएर दुःख भएर अब हुँदैन, सम्हाल्नुपर्छ आफ्नो मनलाई, मनलाई सम्हाल्नुपर्छ। के भाइ जस्तै हुनु पर्यो?
के भन्दै हुनुहुन्छ भाइ जस्तो?
कति तडपिनु, कति रुनु। अब हुन त तपाईँको घाउ लागेपछि विश्व आजको भोलि हुँदैन, 2-4 दिन लाग्छ, 1 महिना लाग्छ, 2 महिना लाग्छ, बिस्तारै विश्व त हुन्छ गिबिनालाई, होइन। न्युजहरू आइरहेको छ त्यो पोखरामा भनौँ अथवा गिबिनाको भएकै ठाउँमा गएर कतिले समाचार सम्प्रेषण गरिरहेको छ नि त। कति दुःख लाग्दो छ कि उहाँ अब रोएको कराएको, बेहोस भएको, छटपटिएको, होइन, त्यस्तो चाहिँ हुनुहुन्न सधैँ। अब यो गिबिना रोएको कराएको यताउति भने सबै फेरि नाटक पनि नाटकै हो है सर, नाटक त नाटकै हो,
मान्छेलाई पीडा हुँदाखेरि रोएको झरेको आँसु नाटक लाग्छ तपाईँलाई? मान्छेलाई चोट पीडा पर्दाखेरि झरेको आँसु नि नाटक लाग्छ?
नाटक त नाटकै हो नि।
कसरी बोल्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ भनेर राम्रोसँग ज्ञान छ?
तपाईँ मान्नुहुन्न?
कसरी मानिन्छ? अरूलाई आरोप लगाउने व्यक्ति तपाईँ आफै आरोपको सामना गर्नुपर्नेछ।
तपाईँको हामी जन्मेपछि मृत्यु हुन्छ हाम्रो है, यो मैले धेरैचोटि भनेको छु, यो ध्रुव सत्य हो, तपाईँलाई थाहा छ, मलाई थाहा छ, सबैलाई थाहा छ, सबैलाई थाहा छ के।
हो।
जस्तो फिल्म भन्ने थाहा छ तपाईँलाई? फिल्ममा हामीले एक्टिङ गर्दा, अभिनय गर्दा कहिले रुन्छौँ, कहिले कराउँछौँ, कहिले चेच्याउँछौँ, कहिले झगडा गर्छौँ, कहिले के गर्छौँ, कहिले कुरा काट्छौँ कसैको, कहिले के गर्छौँ, होइन, अन्य यताउति सबै थोक हुन्छ त्यहाँ। यो हामी जन्मेपछि मर्छौँ, मर्नु र जन्म बिचको बिचमा हामीले कहिले रुन्छौँ, म कहिले रुन्छु, कहिले कराउँछु, कहिले।